Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ श्याम घिमिरेसँग। उहाँ चाहिँ नि प्रमुख सचेतक हुनुहुन्छ नेपाली कङ्ग्रेसको, अनि नेपाली कङ्ग्रेसको लेखा समितिको संयोजक पनि हुनुहुन्छ, प्रतिनिधि सभाको सदस्य पनि हुनुहुन्छ, थुप्रै जिम्मेवारी छन्। पछिल्लो समय चाहिँ अलिकति विवादमा पर्नुभयो उहाँको एउटा अभिव्यक्तिको कारणले। मनोरञ्जन र यौन व्यवसाय यो खुल्ला गरिदिनुपर्छ भनेर उहाँले प्रतिनिधि सभामा अस्ति चैतको 3 गते बोल्नुभयो। अनि 3 दिनपछि टिक्न नसकेर उहाँले क्षमा याचना माग्नु। त्यसपछि पनि विवाद साम्य भएको छैन, सेलाएको पनि छैन। त्यसपछि पनि कङ्ग्रेस पार्टीकै कतिपय नेताहरूले यस्तो मान्छेलाई प्रमुख सचेतक किन राख्ने भनेर प्रश्न गरेको हामी सुनिराखेका छौँ। यसपछि उहाँ बिस्तारै अलिअलि त मत्थर भइराखेको छ, तर उहाँमाथि लागेका आरोपहरू ती जारी नै छन्। पार्टीभित्रबाट पनि छन्, केही पार्टी बाहिरबाट पनि छन्, तर सबैभन्दा धेरै नेपाली कङ्ग्रेस पार्टीभित्र नै छ। खास गरी त्यहाँका महिला सांसदहरूको ठुलो प्रश्न रहेको छ। त आजको अङ्कमा हामी उहाँ जुन विवादमा पर्नुभएको विषय छ त्यो विषयको पेरिफेरीमा चर्चा गर्नेछौँ। र त्यो विषयको पेरिफेरीबाट चर्चा गर्दै आउँदाखेरि अहिले निकै ठुलो स्वरमा यो देशमा चर्चा भइराखेको छ कि राजा फिर्ता हुन आँटे भनेर। प्रमुख राजनीतिक दलहरू तर्सिन थाले, उनीहरूका खुट्टा पनि काम्न थाले, हात पनि काम्न थाले, आधारभूमिहरू पनि कमजोर हुन थाल्यो। त कतिपय गणतन्त्रवादी भन्नेहरूले चाहिँ हामी जुलुस गर्छौँ भने, कतिपयले प्रतिकार, कतिपयले गणतन्त्रको प्रचार, यी सारा कुराहरू चलिराखेका छन्। त काङ्ग्रेस पार्टीले चाहिँ के भन्यो कि पर्दैन, त्यो जरुरी छैन अहिले भनेर। त अरूले प्रचार गरौँ, सभा गरौँ भनिरहँदा कङ्ग्रेसलाई यो विषय उति जरुरी किन लागिराखेको छैन, त्यो पनि आजको हामी चर्चाको विषयमा ल्याउनेछौँ। र यो विषयले नेपालको राजनीतिले कोर्स करेक्सन, कोल्टो फेर्दै गरेको हो त भन्ने बारेमा पनि उहाँसँग हामी चर्चा गर्नेछौँ। यसलाई स्वागत छ।
धन्यवाद।
अस्ति 3 गतेबाट चाहिँ तपाईँ चर्चामा होइन कि विवादमा पर्नुभयो। त्यो जानी बुझिकन तपाईँले आफैले बोल्नु भएको विषय थियो कि त्यो चाहिँ नि अनायास बोल्दै बोल्दै जाँदा अब चर्चा पाउनलाई के बोल्ने त भनेर एउटा बोल्या विषय थियो त्यो।
सबभन्दा पहिलोको त प्रकाशजी, मैले चर्चा पाउने हिसाबले मैले कुनै पनि कुरा बोल्दिनँ। मैले बोल्दाखेरि जहिले पनि तपाईँलाई चाहिँ के छ भने मुलुकको हितलाई ध्यानमा राखेर, जनताको हितलाई ध्यानमा राखेर मैले बोल्ने गरेको नै हो। मैले मेरा कतिपय अभिव्यक्तिहरू विवादमा पर्ने गरेका छन्, त्यो मलाई थाहा छ। मैले यो विवादमा परौँ र मैले चर्चा पाऊँ भन्ने हिसाबले मैले कहिले पनि ती अभिव्यक्तिहरू गर्ने गरेको थिएन र छैन पनि, चर्चाको लागि होइन।
मतलब चर्चाको लागि होइन।
मैले त्यो मुलुकको हित र जनताकै हितको लागि भन्ने गरे हो।
यो अस्ति चैत 3 गतेको
तपाईँलाई अस्ति चैत 3 गतेको कुरामा पनि मेरो एउटा धारणा, एउटा सांसदको हैसियतले, यो मेरो निजी धारणा मैले पछि प्रश्न गरेँ, यो मेरो एउटा सांसदको हैसियतले, प्रमुख सचेतक नेपाली काङ्ग्रेसको हैसियतले भन्दा पनि एउटा सांसदको हैसियतले मैले के भने मुलुकको विकास गर्न के के कुराहरू गर्नुपर्छ भन्ने मैले थुप्रै कुराहरू त्यो दिन राखेको छु। 13 मिनट मैले बोलेको छु, 13-14 मिनट बोलेको छु र त्यो 13-14 मिनटको भनाइमा मैले धेरै कुराहरू राखेको छु। त्यसमध्येको एउटा कम्पोनेन्ट्सको रूपमा मैले यौन व्यवसायको कुरा उठाएँ। यहाँ त कुरा के छ भने यसलाई अतिरञ्जित गरेर तपाईँलाई चाहिँ के छ भनेदेखि यो कुरालाई केही मान्छेहरूले भन्छु म, यसलाई पार्टीभित्र पार्टी बाहिर केही मान्छेहरूले अतिरञ्जित गरेर यसलाई चाहिँ बढ्ता इम्फेसिस गरेर यसलाई चर्चामा ल्याउने कोसिस गरियो।
पार्टीभित्र कि पार्टी बाहिर
त्यसमा मैले एउटा कुरा के भनेको छु भने मैले क्षमायाचना गरेको भनेको तपाईँले मेरो ल्याङ्ग्वेज पनि मिडियामा आएको छ होइन, ल्याङ्ग्वेज आएको छ।
हेरेँ मैले त्यो टिपेको पनि छु।
तपाईँलाई के छ भने यी भनाइहरू नेपाली काङ्ग्रेसका पनि होइनन्,
तपाईँले खण्डन गरेको वक्तव्यमा के छ भने मैले व्यक्त गरेको धारणा एउटा सांसदको हैसियतले विशेष सन्दर्भमा राखेको व्यक्तिगत धारणा हो।
धारणा हो।
यो धारणा नेपाली कङ्ग्रेस पार्टी र संसदीय दलको आधिकारिक धारणा पनि होइन। यो विचारले सम्मानित संसदका सदस्यहरू एवं अन्य जनसमुदायमा समेत केही नकारात्मक प्रभाव परेको भए उहाँहरूको सम्मान गर्दै क्षमा याचना गर्दछु।
गर्दछु भने मैले क्षमा याचना भनेको आफ्नो ल्याङ्ग्वेज फिर्ता लिएको भने पनि होइन, मैले क्षमा याचना सबैसँग आम जनतासँग गरे पनि होइन। जस जसलाई मेरा कुराले चोट पुर्यायो अर्थात् आत्मश्लाघामा क्षति पुर्यायो त्यो मान्छेहरूसँग मैले क्षमा याचना गरेको हो। त्यहाँ ल्याङ्ग्वेजले पनि त्यही नै भन्छ। तपाईँले
त्यसले तपाईँले के भन्नुभएको छ भने यो विचारले सम्मानित संसदका सदस्यहरू एवं अन्य जनसमुदायमा समेत केही नकारात्मक प्रभाव परेको
होइन परेको
भए, परेको छैन भने होइन।
भए छैन। मैले यही सन्दर्भमा पछि पनि गरेँ। तर तपाईँले अघि एउटा भनेको कुरासँग मेरो सहमति के छैन भने आम महिला सांसदहरू तपाईँको विरुद्धमा लागे भन्ने कुरो त्यो पनि सत्य होइन।
किन?
केही
कहाँ रोस्टरमै घेर्न जाने तयारी थियो
हुन् होइन, त्यो बेकार कुरा हो, त्यो बेकारको हल्ला हो। तपाईँलाई के छ भने केही सांसदहरूले यसको प्रतिवाद गर्नुभयो, केही सांसदहरू मौन हुनुहुन्थ्यो, केही सांसदहरूले समर्थन पनि गर्नुभयो।
कङ्ग्रेसकै महिला सांसदहरूले।
त्यो जुन ढङ्गले मिडियामा आयो
अरूले त घेर्न जाने भए, अरूले घेर्न जाने भएपछि त उहिले घेर्न हामी पनि जानुपर्ने हुन्छ,
त्यो कुरा मिडियामा आएको कुरा अतिरञ्जित कुराहरू हुन्।
हामीलाई नरोक्नु।
त्यो ढङ्गले आएको पनि होइन, त्यो ढङ्गले कुरा भएको पनि होइन। अतिरञ्जित ढङ्गले केही मिडियाहरूले त्यसलाई मिडियाबाजी गराइयो, तर त्यो कुरा होइन।
तपाईँ योभन्दा अगाडि चैत 3 गते जुन बोलेको शब्द छ नि, मदिरा र मनोरञ्जन क्षेत्रको पनि विकास गर्नुपर्छ, तपाईँले बोलेको कुरा म यहाँ स्मरण गराउन चाहेको। मैले बारम्बार भन्ने गरेको छु, यौन व्यवसायलाई पनि व्यावसायीकरण गरौँ।
अब तपाईँलाई एउटा कुरा बताउँछु। आजको कान्तिपुर पनि तपाईँले हेर्नुभयो भनेदेखि एकजना महिलाले नै एउटा आर्टिकल लेख्नु भएको छ आजको कान्तिपुरमा, होइन? नेपालमा 86,000 भन्दा बढी यौनकर्मीहरू छन्, 86-87 हजार यौनकर्मी छन्। र यो आज मात्रै भएको होइन, यो सदियौँदेखि चल्दै आएको छ, युगौँदेखि चल्दै आएको व्यवसाय हो र संसारभरि छन्। संसारभरि कुनै यस्तो मुलुक छैन होला जहाँनिर यौनकर्मीहरू नहुन्। तर आज ती यौनकर्मीहरू शोषणमा परेका छन्। तिनीहरू कतै पनि तपाईँलाई चाहिँ अधिकार भन्ने कुरा के हो, मानव अधिकार के हो र उनीहरूको अधिकार के हो भन्ने कुरा कतै पनि सुनिश्चित छैन। उनीहरूलाई जसले पनि तपाईँलाई चाहिँ के छ भनेदेखि शोषण गरेको छ, प्रहरीले शोषण गरेको छ, गुन्डाले शोषण गरेको छ, दलालले शोषण गरेको छ, सबैतर्फबाट चौतर्फी रूपमा शोषणमा परेका छन्। भने त्यसलाई एउटा व्यवस्थित गरौँ भन्ने कुरा हो। हेर्नुहोस् है त। र त्यसले एउटा व्यवस्थित गर्दाखेरि तपाईँलाई चाहिँ मैले भन्न खोजेको त्यसले पर्यटनलाई पनि विकास गर्ला, त्यसले मुलुकको राजस्वलाई पनि वृद्धि गर्ला र व्यवस्थित पनि होला। त्यो अव्यवस्थित रूपमा त भइ नै राखेको छ। आज एकजना महिलाले नै यही विषयमा आर्टिकल लेख्नु भएको छ र उहाँले यही विषयमा लामो अनुसन्धान र लामो समयदेखि उहाँ काम पनि गरिरहनु भएको छ।
आर्टिकल
भनेपछि त त्यो कुरा तपाईँलाई चाहिँ भइ नै राखेका कुराहरू हुन्। मैले नयाँ कुरा भनेको होइन।
तपाईँको पार्टीमा चाहिँ अपाच्य किन भयो त?
अब यो अपाच्य हुने भनेको कुरा धेरै कुरा हुन्छ राजनीतिमा।
जस्तो
अब राजनीतिमा चाहिँ के छ भनेदेखि अपाच्य त तपाईँलाई चाहिँ विविध कोणबाट अपाच्य हुन्छ। अपाच्य त्यो शब्दले मात्रै हुँदैन, त्यो भावनाले मात्रै हुँदैन, विविध कोणबाट हुन्छ। मिनेन्द्र रिजाललाई किन अपाच्य भयो?
उहाँले के भन्नुभयो भने पार्टीका प्रमुख सचेतकले नै यौन व्यवसायको वैधानिकताबारे बोल्नुभयो। निर्वाचित सांसदको बोल्ने अधिकारप्रति मेरो टिप्पणी छैन, तर प्रमुख सचेतकबाट राजीनामा दिएर भयो नि।
अब त्यो विषयमा मलाई उहाँको यो व्यक्तिगत धारणा हो, उहाँ पनि केन्द्रीय सदस्य हुनुहुन्छ, पार्टीको सांसद हुनुहुन्न अहिले, तर उहाँको व्यक्तिगत धारणालाई म सम्मान गर्छु। मलाई उहाँको धारणाप्रति मेरो कुनै प्रतिक्रिया छैन, तर मलाई उहाँको कुराले उहाँको राजनीतिक चेतना र अर्थशास्त्रीय चेतप्रति चाहिँ मलाई अलिकता सन्देह उत्पन्न चाहिँ भएको छ।
दया लाग्यो त्यो चेतनाप्रति।
राजनीतिक चेतना र अर्थशास्त्रीय चेत, उहाँ त अर्थशास्त्री पनि हो नि, उहाँ त अर्थशास्त्रको PhD हो।
अर्थशास्त्र PhD हो। तर उहाँले एउटा प्रश्न उठाउनु भएको छ, तपाईँ एउटा सांसदको रूपमा चाहिँ तपाईँले बोल्न पाउनुहुने भयो, तपाईँलाई यो सुविधा रह्यो, तर प्रमुख सचेतकले चाहिँ नि अलिकति यसरी बोल्नु भएन। अझ उहाँको हेर्नुहोस् है, योभन्दा पछाडिबाट इन्ट्रेस्टिङ छ, बोल्ने अनि माफी माग्ने। प्रमुख सचेतकले दलीय आधारमा समय लिने अनि माफी माग्दा मेरो व्यक्तिगत धारणा हो भन्ने, भोलि उहाँले तपाईँले रोस्टरमा बोल्दा तपाईँको व्यक्तिगत धारणा कि पार्टीको धारणा भनेर सोध्नु पर्यो भने त्यसबेला पार्टीको विश्वसनीयता के हुन्छ?
त्यो उहाँको मैले अघि नै भनिसकेँ, योभन्दा बढी म कमेन्ट गर्न चाहन्न। उहाँको त्यो निजी धारणा हो, उहाँको पनि मेरो पनि निजी धारणा हुन्, उहाँका पनि निजी धारणा हुन्। र मैले उहाँको राजनैतिक चेतना र अघि नै भनिसकेँ अर्थशास्त्रीय चेतप्रति चाहिँ मलाई कताकति सन्देह उत्पन्न चाहिँ भएको छ।
अब प्रमुख सचेतक पद, अब यो प्रमुख सचेतक पद रह्यो, यो चाहिँ रहेन भने चाहिँ फेरि समस्या रहेन।
योभन्दा बढी मैले उहाँको बारेमा कुनै कमेन्ट गर्दिनँ। होइन, प्रमुख सचेतक भनेको लेजिस्लेटिभ नै ऊ हो, हामी कार्यकारिणी होइन, हामी विधायकी रोलमै हो। विधायकी रोलमा रहेको मान्छे हामी सरकारको प्रतिनिधित्व गर्दैनौँ, सरकारको प्रतिनिधि होइन। हामीले कुनै पनि कुरा अभिव्यक्त गर्दाखेरि पनि रोस्टममा गएर अभिव्यक्त गर्दैनौँ, हामी तलैबाट अभिव्यक्त गर्छौँ। हामीले अरू सांसद सरह नै हाम्रो व्यवहार हुन्छ। मात्रै कुरा नेपाली काङ्ग्रेसको अर्थात् चाहिँ सम्बन्धित आफ्नो दलका प्रमुख सचेतकहरूले आफ्नो सांसदहरूलाई निर्देशित गर्ने, गाइड गर्ने, उनीहरूलाई चाहिँ निर्देशन दिने काम हुन्छ, त्यति नै कुरा हो।
त्यो तपाईँको हातमा हुन्छ
अब एउटा सांसदको भूमिका त रहि नै रहन्छ नि, हो सांसदको नेता हो र सांसदको त सांसदकै अधिकारबाट विहीन हुन्छ त,
भने मतलब त्यो सांसद हो, सांसदको नेता त हो नि त तपाईँ। सांसदको नेता भएको हुनाले जिम्मेवारी पनि बढी भयो, दायित्व पनि बढी भयो।
बढी हुन्छ। तर संसदको अधिकार
यसको अर्थ अलि सोचेर बोल्नु पर्यो भन्ने कुरा भयो।
होइन, एउटा सांसदको अधिकारबाट त विमुख हुँदैन नि।
दिना उपाध्याय के भन्नुहुन्छ तपाईँको पार्टीको नेता भने, पार्टीको जिम्मेवार पदमा बसेको व्यक्तिले सदनमा बोलिसकेपछि मेरो व्यक्तिगत धारणा हो भनेर उम्किन मिल्दैन।
त्यो उहाँको पनि निजी धारणा हो, मेरो कुनै कमेन्ट छैन उहाँप्रति, छैन।
तपाईँको कमेन्ट चाहिँ के त्यसमा?
उहाँको पनि निजी धारणा हो, उहाँहरूको कसैले पनि आफ्नो निजी धारणा राख्न पाइन्छ र त्यो अधिकारको म सम्मान गर्छु। उहाँले आफ्नो निजी धारणा राख्नुभयो, त्योप्रति मेरो कुनै प्रतिक्रिया छैन।
तपाईँ इलाम त्यसपछि जानुभयो,
इलाम गएको छैन,
इलामको फोटो हाल्नु भएको रहेछ, भिडियो हाल्नु भएको रहेछ तपाईँको फेसबुक पेजमा।
त्यो पुरानो होला।
त्यहाँ एकजना कमेन्ट के देखेँ भने फिकलमा तपाईँले कोही एकजना अलिक वयस्क मानिससँग हात मिलाएर त्यहाँ कुराकानी गरिरहेको, पार्टीको सायद कुनै कामको सन्दर्भ, फिकलको
इलाम भनेको फिकल भन्नु हो, फिकल भनेको चाहिँ मेरो निर्वाचन क्षेत्रको एउटा गाउँपालिका हो, सिन्धुलीकै पर्यो, होइन होइन होइन।
ए सिन्धुलीकै पऱ्यो अरे, म त इलामको फिकल भने। अनि त्यहाँ एकजनाले कमेन्ट गर्नुभएको छ, हाम्रा मान्यज्यू फिकलतिर यौन व्यवसाय खोल्नको लागि जानुभएको हो कि क्या हो भनेर।
अब त्यो त कमेन्टहरू त आइरहन्छन्, डेमोक्रेसी हो। डेमोक्रेसीमा धेरै चाहिँ के छ भन्दाखेरि कमेन्ट प्रतिक्रिया क्रिया प्रतिक्रियालाई धेरै चाहिँ टाउको दुखाउनु पनि हुँदैन। अब यो कुराहरू मान्छेका आफ्ना धारणाहरू हुन्, आइ नै रहन्छन्। तर एउटा कुरा चाहिँ सत्य के हो भन्दाखेरि बिस्तारै समाजले त्यो कुराहरूलाई एक्सेप्ट गर्छ। आज एक्सेप्ट भएन होला, भोलि एक्सेप्ट होला।
सायद तपाईँको शुभचिन्तक होला। अर्को एकजनाले चाहिँ के भन्नुभएको छ भने अबदेखि बुझेर मात्रै हरन पुवा पुवा गर्नुहोला मान्यज्यू, नत्र आफ्नै बोलीले आफैलाई चाहिँ घातक परिणाम देला भनेर।
ठिकै छ, ठिकै छ।
यो त सुझाव भयो। अब सबै कुरातिरबाट लोखा जोखा गर्दै यताबाट उताबाट गर्दै आउँदाखेरि अचानकमा चाहिँ तपाईँको प्रमुख सचेतक पद परेको जस्तो लाग्यो मलाई। के राजीनामा गर्नुहुन्छ?
होइन होइन, त्यस्तो कुरा पनि होइन तपाईँको,
किनभने नि त्यो पार्टीको मिटिङमा पनि अस्ति बुढानीलकण्ठमा भएको मिटिङमा पनि त्यो प्रमुख सचेतक भन्ने कुरा नै अर्घेलो बनाए जस्तो।
होइन त्यो पनि तपाईँलाई त्यो पनि जुन ढङ्गले तपाईँले मिडियामा पढ्नुभयो नि त्यो ढङ्गले आएको पनि होइन। एक दुईजनाले उठाउनु भएको कुरा हो त्यो। आम विश्वप्रकाशले उठाउनुभयो, गगनले उठाउनुभयो, कसले डिफेन्स गर्नुभयो, कसले डिफेन्स गर्नुभयो मैले पढेँ, त्यो सबै कुराहरू भइहाल्छ। म त्यो मिटिङमा छु नि त, गर्नुभयो अर्जुन नरसिंह केसीले डिफेन्ड गर्नुभयो, अरू सबैले चाहिँ एट्याक गर्नुभयो भन्ने कुरो अन्दाजका भरमा लेखिएका कुराहरू म त्यही मिटिङमा छु नि त।
ए पूर्णबहादुर खड्काले डिफेन्ड गर्नुभयो, बाँकी साराले चाहिँ नि अट्याक गर्। तपाईँको प्रमुख सचेतक पदबाट राजीनामा दिनु पर्यो कसैले भनेको छैन?
छैन
कसरी आयो त्यो मिडियामा त्यो कुरा?
त्यो। अब त्यो कुराहरू मिडियामा आयो, तर त्यो कुराहरू मैले कहिले पनि मेरो अगाडि सबै मिटिङहरूमा त म छु नि त, मैले त सुने होइन,
होइन,
होइन
यो मागिएको पनि छैन।
छैन, म मेरो सामने त मागे होइन, सबै मिटिङमा म छु।
यहाँ त कसरी ब्रिफिङ भइरहेछ भने यो विषयले तपाईँ लज्जित हुनुभएको छ, अप्ठ्यारो पनि पर्नु भएको छ, डिफेन्सिभ हुनुभएको छ, त्यसपछि 3 दिनपछि गएर सदनमै क्षमायाचना गर्नुभएको छ भने
होइन, मैले भने कसैको भावनामा चोट पुगेको भए भन्ने कुरा त मेरो कुराले तपाईँलाई एउटा कुरा भनिदिन्छु प्रकाशजी, मैले राम्रै कुरा भने तपाईँको भावनामा चोट पुग्यो भने मैले तपाईँसँग क्षमा माग्छु।
यो कुराले यो
तपाईँलाई मैले राम्रै कुरा भनेको थिएँ प्रकाशजी, मैले तपाईँलाई चाहिँ यसो गर्नुहोस् यसो गर्नुहोस् भनेर कुनै कुराहरू भने
तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ यो कति राम्रो कुरा भने जस्तो लाग्यो।
होइन। अब त्यो विषयमा मलाई कुरा के छैन, मैले आफ्नो धारणा अभिव्यक्त गरेको हो।
मैले चाहिँ के छ भनेदेखि त्यो विषय कतिलाई राम्रो लाग्न सक्ला, कतिलाई नराम्रो लाग्न सक्ला,
यो क्षमा याचना चाहिँ कसले दबाब दिएर गर्नुभएको हो?
होइन, कसैले दबाब दिएको होइन। मैले अघि नै भनिसकेँ, तपाईँलाई मैले कुनै कुरा भने भन्दाखेरि तपाईँले मन दुखाउनु भयो, चित्त दुखाउनु भयो भनेदेखि म तपाईँसँग सरी भन्छु। सरी प्रकाशजी, मेरो कुराले तपाईँको मन दुखेछ, चित्त दुखेछ।
त्यहाँबाट तपाईँ त्यहाँबाट सदनबाट बाहिर निक्लिँदाखेरि महिला सांसदहरूले चाहिँ के भन्नुभयो?
महिला सांसदहरूले, केही सांसदहरूले, दुई तिनजना सांसदहरूले यसो नभने अब हुन्थ्यो भन्ने कुराहरू गर्नुभएको। त्यस्तो सबै आम महिला सांसद उठेर चाहिँ के छ भनेदेखि राजीनामा माग्न जाने, संसदको बेल घेराउ गर्न जाने, अब यस्तो कुराहरू यो मिडियामा आएको भएको कुरा
तपाईँलाई घरमै पनि त अप्ठ्यारो भयो होला, श्रीमती, बुहारी, छोरी,
होइन। त्यस्तो कुरा हेर्नुहोस्, एउटा कुरा के हो भने होइन, त्यो कुराहरू तपाईँलाई कतिपयले मैले प्रतिक्रियाहरू सोसल मिडियामा अभिव्यक्त गरेको देखेँ कि यो आफ्नै घर परिवारबाट सुरु गर भनेर लेखेको पनि देखेँ।
कस्तो कुरो उठायो यार हाम्रो मान्छेले भन्ने।
पेसा संसारमा यौन व्यवसाय पेसा हो कि होइन भन्ने विषयमा बहसकै विषय छ अहिलेसम्म। आइएलओले के भन्यो भने यो पेसा हो र यो सम्मानित पेसा हो, यसलाई पेसाको रूपमा मर्यादा गर्नुपर्छ, यसलाई चाहिँ यो श्रम हो भनेर भन्यो। नेपाल पनि आइएलओको एउटा सदस्य राष्ट्र हो। अब यो विषय धेरै देशमा विवादित छ। यो विषय पेसा हो कि होइन, यसलाई राज्यले संरक्षण गर्नुपर्छ कि पर्दैन, कानुनी मान्यता दिनुपर्छ कि पर्दैन भन्ने विषयमा धेरै देशहरूमा बहस छन्, विवाद छन् र बहसै चल्नु नहुने यो विषयमा तपाईँ झन्डै 1 लाखको हाराहारी त यौनकर्मीहरू रहेछन् नि त नेपालमा, डाटाले नि त्यो भन्दो रहेछ नि त, सङ्गठनमै आबद्ध रहेछन्। 1 लाखको हाराहारी 86,000 भनेपछि 1 लाखको हाराहारी भयो नि त। भनेपछि अनि तिनका विषयमा प्रश्नै उठाउनु नहुने कसरी हुन्छ? बहसमा त आउँछ नि, कुनै पनि चिज बहसमा आउँछ। बहसमा आउने त अहिले आजको आजै कानुन आउने, कानुन बनाएर पास गरेर अब भोलिदेखि खोल्ने भन्ने त होइन नि त।
तपाईँभन्दा अगाडि गण्डकी प्रदेशको मुख्यमन्त्री हुनुहुन्थ्यो पृथ्वी सुब्बा गुरुङ, उहाँले पोखरामा चाहिँ नि यो यौन व्यवसाय चलाउँदाखेरि ठिक हुन्छ भन्ने उहाँले प्रस्तावको रूपमा ल्याउनु भएको थियो, भने एउटा भाषणको सन्दर्भमा उहाँले बोल्नु भएको थियो। उहाँले पनि यसै गरी चाहिँ पछि हट्नु पनि पछि होइन
होइन, बहस डेमोक्रेसीमा के हुन्छ भने सबभन्दा पहिला कसैले कसैले चर्चामा ल्याउँछ, कुनै पनि विषयलाई बहसमा ल्याउँछ, त्यसका पक्षमा बहस हुन्छन्, विपक्षमा बहस हुन्छन्, होइन? पक्ष र विपक्षमा बहस हुन्छ, बहस लामो समय चल्छ। कुनै पनि चिज आजको भोलि लागू हुँदैन डेमोक्रेसीमा,
होइन यो तर यो त धेरै लामो समयदेखि बहस किन भयो भने संस्कृति पर्यटन मन्त्री हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई शरद सिंह भण्डारी, मिति त बिर्सिसकेँ मैले, तपाईँलाई सम्झना होला।
होइन? मलाई पनि सम्झना छैन।
उहाँले चाहिँ नि उहाँले पनि यो प्रस्ताव राख्नु भएको थियो, त्यो त याद होला तपाईँलाई,
राख्नुभएको, उहाँले पनि राख्नुभएको।
कम्तीमा पनि 15-20 वर्ष अगाडिको कुरा हो यो।
अब यो सबै कुराहरू 15-20 वर्ष, सयौँ वर्ष लाग्न सक्छ यो बहस भएन। अहिले सयौँ वर्षदेखि धेरै देशहरूमा यो बहसको विषय छ। यसले तपाईँलाई चाहिँ के छ भनेदेखि यो होइन भन्ने पनि छैन, हो भन्ने पनि छैन, बहस चल्दै रहेको छ
तपाईँलाई चाहिँ यो एउटा पेसा हो भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ। त्यसैले त मैले भने
र ए भनेको एउटा रेड लाइट एरियाको रूपमा चाहिँ नि यसलाई डेभलप।
होइन, मैले पेसा हो मैले मात्रै भने होइन, यो आइएलओले पनि त्यही भन्छ, यो पेसा हो भन्छ, पेसा हो। धेरै देशमा यसको बहस छ, मैले अघि नै भनिसकेँ। धेरै देशले यसलाई पेसाको रूपमा स्वीकार पनि गरेका छन्, कतिपय देशले छैनन्, तर बहस त आरम्भ छ नि संसारभरि।
अस्ति
भने बहसै गर्नु नहुने, छलफलमै ल्याउनु नहुने, यौन भन्ने बित्तिकै चाहिँ तपाईँ चाहिँ के छ भने बुर्लुक्क उफ्रेर चाहिँ त्यसलाई चाहिँ लाठो लिएर चाहिँ आइलागिहाल्नु पर्ने, लखाटिहाल्नु पर्ने, लगारिहाल्नु पर्ने, अरूले गर्दा त ठिकै हुन्थ्यो, डाक्टर मिनेन्द्र रिजालसम्म लाठो लिएर चाहिँ के छ भने कसिनु पर्ने स्थिति त होइन होला। अरूले भन्नु हो, मलाई केही भन्नु छैन, उहाँहरूप्रति मेरो उच्च सम्मान छ, तर एउटा पढे लेखेको सचेत मान्छेले यौन भन्ने नहुने।
तपाईँले यो बोलेपछि त पृथ्वी सुब्बा गुरुङसँग भेट भयो कि भएन?
होइन, पृथ्वी सुब्बा गुरुङसँग मेरो भेट भएको थियो, उहाँले साथी भेटे भन्दै हुनुहुन्थ्यो।
साथी भेटे भन्दैन।
हो,
तपाईँलाई चाहिँ अर्को एउटा विषयमा पनि अलिकति चर्चा भनौँ कि विवाद भनौँ त्यो देखेँ मैले। अलि अगाडि तपाईँले मसँग पनि कुरा गर्नुभएको थियो, अन्यत्र पनि सायद बोल्नु भएको थियो होला, आफ्नै स्मरण गर्छु म। नेपाली कङ्ग्रेसको मूल सिद्धान्त मध्येको प्रजातान्त्रिक समाजवाद एउटा मूल सिद्धान्त, तपाईँहरूको पार्टीको चाहिँ नि अर्थनीति भनौँ न होइन।
त्यो समाजवादमा चाहिँ नि यो अर्घेलो हो भन्ने तपाईँको थियो।
होइन,
कङ्ग्रेस पार्टीकै मान्छेहरूले विमलेन्द्र निधिले नै धेरै ठाउँमा बोलेको मैले सुने कि होइन हाम्रो पार्टीको प्रमुख सचेतक कस्तो मान्छेलाई बनाएका छन् शेरबहादुर देउवाले, जसले चाहिँ नि समाजवाद एउटा हाम्रो मूल अर्थनीति हो त्योमा नै प्रहार गरिराखेको छ भनेर उहाँले पनि
मलाई यो विषयमा धेरै बहस गर्नु छैन। मैले जे राख्नुपर्ने थियो मैले कुरा राखिसकेको छु, होइन। मेरो चाहिँ भनाइ के हो भने नेपाली काङ्ग्रेसले 2048 सालदेखि अपनाएको नीति भनेको उदारवादी अर्थनीति हो, विश्वबजारीकरणको नीति हो, आर्थिक उदारीकरणको नीति हो। र यो आर्थिक उदारीकरण विश्वबजारीकरणसँग समाजवाद मेल खान्छ कि खाँदैन भन्ने कुराको सन्दर्भमा उठाएको। अब यो विषयमा कसले कसले के के प्रतिक्रिया व्यक्त गर्नुभयो त्यो विषयमा म जान पनि चाहन्न, आज त्यो विषयमा म बहस गर्न पनि चाहन्न।
विमलेन्द्र निधिले किन भन्नुभयो त?
अब त्यो उहाँलाई सोध्नुहोस्। अब म यो विषयमा कसैका धारणाहरूप्रति मैले प्रतिक्रिया जनाउन आवश्यक पनि ठान्दिनँ र म अहिले प्रतिक्रिया जनाउने अवस्थामा पनि छैन।
मैले सुने उहाँले पार्टीकै केन्द्रीय कमिटीकै बैठकमा पनि उठाउनु भएको थियो।
होइन, केन्द्रीय कमिटीको बैठकमा त मैले उठाएको सुनेको छैन उहाँले, तर उहाँले व्यक्तिगत रूपमा कुराकानी हुँदाखेरि त भनेको मैले पनि सुनेको छु,
तपाईँले सुन्ने गरी?
मैले सुन्ने गरी भन्नुभएको छ।
ए तपाईँले सुन्ने गरी नै। अच्छा,
व्यक्तिगत रूपमा कुराकानी हुँदाखेरि उहाँले भनेको चाहिँ मैले सुनेको छु, तर केन्द्रीय समितिको बैठकमा औपचारिक फोरममा कुरा उठाएको चाहिँ सुनेको छैन।
तपाईँको उत्तर के थियो?
होइन, मेरो उत्तर केही थिएन, मसँग भन्नुभएकै होइन त मैले उत्तर के दिनु।
नै तपाईँले सुन्नुभयो नि त
सुने उहाँले कसैसँग कुरा गरिरहनु भएको थियो। अब यो सब कुराहरू मैले त्यत्र जान चाहन्न, उहाँको पनि निजी धारणाहरू होलान्, उहाँको धारणालाई पनि म सम्मान गर्छु। तर कुरा चाहिँ के हो भनेदेखि मैले आफ्ना धारणाहरू जे राख्नु त्यो राखेँ।
भनेको त्यो यो जुन अहिलेको विषयमा जस्तै यो विषयमा पनि क्षमा याचना गर्ने पोजिसनमा हुनुहुन्छ तपाईँ?
होइन, म क्षमा याचना अब यो यसमा के क्षमा याचना गर्नु पर्यो?
अनि समाजवाद हाम्रो पार्टीको चाहिँ
होइन, अब यसले होइन, यौन भनेपछि यौनले चाहिँ धेरै मान्छेको मन मस्तिष्क छोयो। यौन त नेपालमा भन्नु हुँदैन नि, किनभने हामी यौनबाट त अछुत छौँ, होइन, हामी त यौनबाट अछुत मान्छेहरू हौँ नि। त्यस कारणले गर्दाखेरि अब यौनको कुरा भन्ने बित्तिकै चाहिँ मान्छे धेरै झसङ्ग हुनुभयो। त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूको मनमा आत्मामा यौन भन्ने शब्दले चोट पुगेको भए फिर्ता दिन्छु।
तपाईँलाई अलिकति मनमा यस्तो पनि होला कहाँ आगोमा हात हालेछु मैले भनेर छास्स पोले जस्तो हुन्छ नि,
त्यस्तो कुरा भन्दाखेरि पनि कुरा त के हो भनेदेखि तपाईँलाई कसै न कसैले त बहसको प्रारम्भ त गर्नु पर्ला नि त। डेमोक्रेसीमा पर्दैन,
तर यो त कहीँ टुङ्गोमै पुगेन त।
होइन, टुङ्गोमा पुग्दैन, सयौँ वर्ष लाग्छ। सयौँ वर्षदेखि धेरै देशहरूमा यो बहसको विषयहरू छ।
अब तपाईँले नै क्षमायाचना गरिसकेपछि यो विषय त च्याप्टरै क्लोज भयो, अगाडि बढेन यो विषय।
होइन, मैले अघि नै भनेको तपाईँले ल्याङ्ग्वेज आफैले पढेर सुनाउनु हो, होइन
ए तपाईँ छोड्नेवाला हुनुहुन्न
होइन, तपाईँले अघि नै आफैले पढेर सुनाउनु भयो ल्याङ्ग्वेज।
सुनाएको, तर यो मुद्दा अझै अगाडि बढाउनुहुन्छ।
मैले बढाउने होइन, समाजले बढाउँछ बिस्तारै। आज आर्टिकलहरू लेख्न सुरु भएको छ। एउटा हिमालयन टिभीले तपाईँलाई भोलिपल्टै, मैले बोलेको भोलिपल्टै तपाईँलाई चाहिँ हिमालयन टिभीले डकुमेन्ट्री बनाएको छ, होइन। तपाईँलाई चाहिँ के छ भने आर्टिकल आयो। यस्तै गरी बढ्ने हो भने समाजमा बहस त चल्छ नि, बहस न हो यो त, निर्णय त होइन नि, निष्कर्ष निक्लिया त अवस्था त होइन नि।
काङ्ग्रेस पार्टीका मान्छेहरूलाई चाहिँ ए श्याम घिमिरेले निर्णय नै सुनायो भन्ने लागेको छ कि क्या हो?
होइन, त्यही त, यो निष्कर्ष होइन नि, निर्णय होइन नि, होइन, यो काङ्ग्रेसको धारणा पनि होइन।
यो तपाईँले यो बोलिसकेपछि बोल्नु अगाडि चाहिँ संसद दलको नेता शेरबहादुर देउवालाई सोध्नु भएको थियो म यो कन्टेन्ट उठाउँछु भनेर।
तर कुनै न कसै न कसैले होइन होइन ठिक, त्यो विषयमा अब हरेक कन्टेन्ट सोध्नु जाने कुरा पनि भएन।
ए उठाइसकेपछि उहाँको प्रतिक्रिया के थियो?
उहाँसँग मैले दुई तिनचोटि चार पाँचचोटि नै भेटिसकेँ, त्यस्तो खास ठुलो प्रतिक्रिया केही छैन, छैन छैन छैन,
उहाँको कुनै ठुलो प्रतिक्रिया केही पनि छैन। तपाईँलाई प्रमुख सचेतकबाट हटाउन लागि हो कि होइन?
थाहा छैन मलाई। मैले रातो पार्टीलाई चाहिँ थाहा छ,
अरूलाई थाहा छैन।
मलाई थाहा छैन। त्यो रातो पार्टीलाई सोधे हुन्छ, रातो पार्टीले चाहिँ हटाउन ठिकठाक परिसकेको छन् भनेर लेखाएर छ, मैले पढेँ,
तपाईँलाई ए काङ्ग्रेस संसद दलले चाहिँ तपाईँलाई हटाउन खोजेको हो कि होइन?
खोइ मलाई थाहा छैन, मलाई केही भने छैन,
बडा विचित्र छ है।
मलाई केही भनेको छैन,
हिजो कार्य सम्पादनको बैठकमा पनि तपाईँ डिफेन्सिभ हुनुभयो भन्ने कुरा सुन्नु,
होइन, कसैले कुरै उठाएको छैन, के डिफेन्सिभ हुने, कहीँ त्यो विषयमा चर्चा पनि भएको छैन, एक वाक्य पनि।
एक वाक्य पनि
म सुरुदेखि अन्तिमसम्म बैठकमा छु, अनि कहाँबाट अब यस्तै अतिरञ्जित कुराहरू बाहिर मिडियामा मार्केटमा आउँछ, एक शब्द एक वाक्य कसैले उठाएको पनि छैन।
तपाईँलाई अलिकति गिल्टी फिल भएको चाहिँ छ कि छैन?
छैन, त्यस्तो केही छैन। कुरा मेरो एउटै कुरा के रहन्छ भने तपाईँ एउटा सार्वभौम जनताको प्रतिनिधि भइसकेपछि मुलुकको हित के गर्दा हुन्छ, जनताको हित के गर्दा हुन्छ भन्ने कुराको विषयमा तपाईँले गम्भीरतापूर्वक सोचेर आफ्ना मनमा लागेको डिफ्रेन्स हो।
डिफ्रेन्सेसहरू हुन्छन्। मेरो दृष्टिमा एक खालले हुन्छ भने तपाईँको दृष्टिकोण अर्को खालको हुन्छ। यो स्वाभाविक डेमोक्रेसी भनेको यही हो। र यो बहसमा आउँछ, कतिपय कुराहरूले चाँडो निष्कर्ष पाउँछ, कतिपय कुराहरूले निष्कर्ष पाउन धेरै समय लाग्छ र यसको पनि निष्कर्ष चाँडो ननिस्केला, निस्किँदैन पनि। धेरै देशमा लामो समय, अहिलेसम्म इन्डियामा रेड लाइट एरियाहरू छन् होइन, रेड लाइट एरियाहरू इन्डियामा हामी मलाई जहाँसम्म लाग्छ अङ्ग्रेजहरूकै पालादेखि छ होइन, छ। तर अहिलेसम्म इन्डियामा त्यो लिगल छैन, इलिगलै हो होइन।
तर रेड लाइट एरिया
होइन, रेड लाइट एरियाहरू तपाईँलाई चाहिँ के छ भन्दाखेरि त्यो अन्डरस्टुड छ सबैलाई, तर
छ नि, किनभने हाम्रै चेलीहरू चाहिँ तपाईँको लगेर बम्बईमा बेचेर राख्यो।
होइन गएछन् भनेपछि तर कुरा चाहिँ के छ भन्दाखेरि त्यसले कानुनी मान्यता पनि प्राप्त गरेको छैन। बङ्गलादेशमा तपाईँलाई चाहिँ के छ भने कानुनी मान्यता प्राप्त छ, तर सामाजिक दृष्टिकोण राम्रो छैन। अब थाइल्यान्डमा अहिले राज्यको सबभन्दा ठुलो इन्कमको रिसोर्सेस नै तपाईँलाई चाहिँ यही टुरिज्म छ होइन। अब यस्तो धेरै कुराहरू छ, नेदरल्यान्डमा छ, तपाईँलाई चाहिँ उसमा अस्ट्रेलियामा यसलाई चाहिँ लिगलाइज गरिएको छ, धेरै देशहरूमा लिगलाइज पनि गरिएको छ, कतिपय देशमा छैन पनि, बहसमै छ नि त।
मतलब एउटा बहस गरौँ, स्वस्थ बहस गरौँ भन्ने पक्षमा
बहस होइन, बहस हुने भनेको त बहस डेमोक्रेसीमा बहस त हुन्छ नि। बहस हुनु भनेको मतलब भोलिदेखि लागू गरौँ भने होइन नि त,
मतलब एउटा बहसको थालनी भयो भन्ने तपाईँलाई
थालनी त हुन्छ नि त, थालनी भयो नि त। जस्तो एउटा आर्टिकल आयो आज, एकजना उहाँले लेख्नु
कङ्ग्रेस पार्टीभित्र यो बहसले एउटा आकार लिने देख्नुहुन्छ?
होइन, बहसै गर्नु हुँदैन, बहसमा कुनै विषय नै ल्याउनु हुँदैन होइन, बहसमा विषय नै ल्याउनु हुँदैन भन्ने कुरा होइन।
त्यो त तपाईँहरूकै पार्टीमा रहेछ, झन् खुल्ला पार्टी भनेर त झन् बन्द रहेछ त।
तर कुरा के छ भने भन्ने कुरा अरूले भन्दाखेरि त मैले उच्च सम्मान नै गर्छु होइन, मैले उच्च सम्मान नै गर्छु।
यसको मतलब तपाईँसँग
तर मलाई एउटा कुरा तपाईँलाई प्रकाशजी, मलाई डाक्टर मिनेन्द्र रिजालको मैले अघि नै भनिसकेँ राजनीतिक चेतना र आर्थिक चेतमाथि चाहिँ, अर्थशास्त्रीय चेतमाथि चाहिँ मलाई कता कति अलिकति समस्या भएको हो होइन।
पर्सनल तपाईँको
अब सामान्य मान्छेले त आफ्नो ढङ्गको बुझाइ होला, मेरो श्रीमतीको आफ्नो ढङ्गको बुझाइ होला, सामान्य मान्छेहरूको आफ्ना ढङ्गका बुझाइहरू होइन, ठिकै छ होइन, आफ्ना ढङ्गका बुझाइहरू होला होइन।
साँच्चै के भन्नुभयो तपाईँको श्रीमतीले त्यो सुनेपछि केही त भन्नुभयो होला, के भन्नुभयो भन्नुहोस् त?
उनीहरू त विवादमा पर्ने कुरा बोलेको कुरा त मन पराउँदैन नि त। कुनै पनि महिलाले एउटा घर एउटा हाउसवाइफले तपाईँलाई चाहिँ के छ भने विवादमा किन पर्नु पर्यो भन्ने कुराहरू त होइन, त्यो भन्दाखेरि पनि विवादमा किन पर्नु पर्यो भन्ने कुराहरू स्वाभाविक हुन्छन्।
विवादमा नि यो त अलिकति अर्कै खालको विवाद छ नि त, काहीँ नपाएर तपाईँलाई यौन व्यवसायकै बारेमा बोल्नुपर्छ भनेर त तपाईँलाई एकचोटि सातो त खानुभयो होला।
त्यो कुराहरू तपाईँलाई सामान्य मान्छेहरूले भन्दाखेरि मलाई केही आपत्ति छैन, मलाई आपत्ति त कसैले भने पनि छैन, कसैको निजी विचारहरू हुन सक्छन्। मैले यो गर्दा ठिकै होला भनेर भने कसैलाई यो एकदम बेठिक हो भन्ने लाग्यो भने बेठिक भन्न पनि पाइन्छ
यसको मतलब काङ्ग्रेस पार्टीभित्र चाहिँ तपाईँसँग चाहिँ दागा धरेर बस्नेहरू धेरै रहेछन् भनेर बुझ्नुभयो,
होइन, त्यो त स्वाभाविक हुन्छ। जुनसुकै पार्टीभित्र पनि मलाई एमाले दावा धर्दैन नि त, एमालेसँग मेरो के प्रतिस्पर्धा छ र होइन। एमालेसँग त चुनावको बेलामा प्रतिस्पर्धा हुने हो, पार्टीभित्रका आन्तरिक प्रतिस्पर्धाहरू भने त पार्टीभित्रै हुने हो नि, आन्तरिक पार्टी अन्तर पार्टी नै हुने हो नि।
यही रूपमा बुझ्नुभयो।
हो, त्यो स्वाभाविक हो।
अहिले त्यही एमाले पार्टीसँग तपाईँहरूले गठजोड गरेर सरकार बनाइराख्नु भएको छ। सुन्दैछु मैले कि अस्ति परराष्ट्र मन्त्री इन्डियाबाट आउनुभयो, हुन त उहाँले सरकार ढाल्ने कुरा, व्यवस्था परिवर्तनको कुरा, भारत त्यसमा छैन है भनेर। तर यहाँ बजारमा के चर्चा छ कि ओली सरकारको विकल्पमा लाग्यो भारत भनेर, यो सूचना कति छ तपाईँलाई?
मलाई त्यस्तो लाग्दैन होइन। पहिलो कुरा भारतले नेपालको घरेलु मामला हो यो, सरकार बनाउने भन्ने कुरा, कोसँग मिलेर सरकार बनाउने भन्ने कुरा नेपालको घरेलु मामला हो। यो घरेलु मामलामा त्यसरी हस्तक्षेप गरेको अर्थात् त्यो ढङ्गको सोच राखेको जस्तो मलाई लाग्दैन। र त्यो सोच राखेकै हो यदि भने पनि यसको डिटरमाइन चाहिँ तपाईँलाई चाहिँ बाह्य शक्तिले भन्दा पनि नेपालको घरेलु राजनीतिक समीकरणले नै निर्धारण गर्छ।
यसको मतलब नेपाली कङ्ग्रेसको जिम्मामा आयो यो कुरा। तपाईँहरू ओलीको विकल्पमा लाग्नुभएको हो कि होइन?
बिल्कुलै होइन। हामी अहिले जुन 7 बुँदे सहमति गरेर आजभन्दा 7-8 महिना अगाडि हामी जुन ढङ्गले नेकपा एमालेसँग मिलेर सरकारमा निर्माण गरेका छौँ र यो सरकारलाई हामी संसदको बाँकी अवधि पुरै सञ्चालन गर्न चाहन्छौँ र जे सम्झौता भएको थियो त्यो सम्झौताको अक्षरश पालन गरेर अगाडि बढ्न चाहन्छौँ।
ओली सरकारको विरुद्धमा अथवा विकल्पमा तपाईँहरू लाग्नुभएको
विकल्प पनि मैले देखिरहेको छैन। विकल्पमा हामीले माओवादीसँग सहकार्य गर्ने धेरै प्रयत्न गरेकै हो होइन, चुनावमा सँगै गयौँ, त्यसपछि गएर सरकार बनाउने बेला उहाँ बाहिरिनु भयो, त्यसपछि गएर फेरि बल्ल तल्ल सरकारमा सामेल गऱ्यौँ, फेरि उहाँ चाहिँ बाहिरिनु भयो, भनेपछि उहाँको विश्वसनीयतामाथि पनि समस्या उत्पन्न भयो।
प्रचण्डजी हुनुहुन्छ त?
अब त्यसपछि पटक पटक अब सरकार परिवर्तन गरिराख्ने, पटक पटक समीकरण परिवर्तन गरिराख्ने, यसले राजनीतिक अस्थिरता जुन ढङ्गले निर्माण गरेको छ यसले जनतामा एक प्रकारको निराशा पनि पैदा गर्दैछ। त्यस कारणले गर्दाखेरि थप निराशा पैदा गर्ने काम गर्नुहुन्न। अब राजनीतिक स्थिरताका निमित्त पनि जे छ त्यसलाई निरन्तरता दिएर यसैलाई राम्रो बनाएर लैजानुपर्छ भन्ने मान्यता हो।
प्रचण्डजीसँग कुनै संवाद भएको छ कि छैन यो समीकरण बदल्ने सन्दर्भमा?
मलाई त सरकार अब अन्य विषयहरूमा त प्रतिपक्षी दलको नेतासँग छलफल हुने भन्ने कुरा स्वाभाविकहरू होलान्, तर सरकारका विषयमा भएको छ जस्तो मलाई लाग्दैन।
अरू विषय त भइहाल्यो, सरकारको सन्दर्भ।
मलाई मेरो जानकारीमा छैन कुनै पनि किसिमको छलफल भएको जस्तो मलाई लाग्दैन।
त्यसो भए सरकार बदलिने कुरा चाहिँ यी सब हल्ला हुन् भन्ने एउटा गीत छ नि होइन?
अब यहाँ त हल्ला, यी हल्लाहरू हुन् तिमीले सुनेका भने जस्तै चाहिँ यो त यो हल्लै हुन्। अघि नै मैले भनिनँ, म बैठकमा छु, म अनि गगन थापाले यसो भने, विश्वप्रकाशले यसो भने, फलानले यसो भने, ए बाबा म सुरुदेखि अन्तिमसम्म बैठकमा त्यहीँ त छु, म कहाँ गएको छ यार, होइन, म पनि त सुनिरहेको छु, देखिरहेको छु।
यो हल्ला नै हो।
अनि यहाँ त मिडियामा आउँछ, बजारमा आउँछ, सामाजिक सञ्जालमा आउँछ।
यो अस्तिको फागुनको 25 गते पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्न जुन र्याली निक्लियो, त्यसपछि चाहिँ माओवादीले जुलुस गर्ने भनेर मिति निर्धारण गर्यो, एमाले गणतन्त्रको प्रचार गर्ने भनेर मिति निर्धारण गर्यो, हामी त वडा वडामा जान्छौँ भन्यो। तपाईँहरूले हिजो चाहिँ होइन यो जरुरी छैन भनेर भन्नुभयो।
होइन, हामीले निर्णय गरिसकेको अवस्था छैन। कुरा चाहिँ के हो भनेदेखि अब प्रतिकारमा जुलुस निकालिहाल्नुपर्छ, सभा गरिहाल्नुपर्छ भन्ने कुरामा काङ्ग्रेस त्यति हतारमा निर्णय गर्दैन। काङ्ग्रेसका आफ्नै विशेषताहरू पनि छन्, काङ्ग्रेसका आफ्नै किसिमका तपाईँलाई चाहिँ के छ भन्दाखेरि खासियतहरू पनि छन्। त्यसले गर्दाखेरि यो हतारमा निर्णय गर्नुभन्दा बरु अलिकति सोची सम्झिकन केही पछि फेरि अर्को बैठक गरेर त्यो विषयमा छलफल गरौँला भन्ने कुरा भएको हो। नगर्ने नै भन्ने कुरा त भएको होइन। तर कुरा चाहिँ के छ भने हतारमा अब एकदम लौ बित्यो सकियो भनेर चाहिँ तुरुन्त तुरुन्तै गरिहाल्नुपर्ने आवश्यकता छैन भन्ने निष्कर्ष चाहिँ निकालिएको होइन।
यो गणतन्त्रको डुङ्गा डुब्न लाग्यो भन्ने तपाईँलाई लाग्यो?
त्यस्तो लाग्दैन, मलाई त लाग्दैन। 15-20 हजार 25 हजार मान्छे सडकमा निस्किए भनेर गणतन्त्रको डुङ्गा डुब्छ जस्तो मलाई लाग्दैन।
त्यसो भए के प्रचण्डजीहरू उत्ताउलिनु भएको हो?
उत्ताउलिनु भएको त म भन्दिनँ, तर उहाँहरूमा अलिकति सन्देह बढी पैदा भयो होला जस्तो लाग्छ, हुनसक्छ।
अलिक बढी त्रसित देखिनुहुन्छ। पूर्व राजाको सन्दर्भमा उहाँहरूको टिप्पणी पनि अलिकति बडा शब्दका स्तरहरू पनि अलिकति कमजोर प्रकृतिका छन्। भाइमारा भनेको छ, जेल हाल्ने भनेको छ, अनुसन्धान गर्ने भनेको छ।
त्यो नभने राम्रो हो। कसैलाई पनि व्यक्तिगत रूपमा आक्षेप लगाएर व्यक्तिगत रूपमा एउटा नागरिक भइसकेको मान्छेलाई, उनी पनि नागरिक हुने आजको दिनमा त हामी जस्तो हौँ त्यस्तै हुनु उनी पनि आजको दिनमा उनले पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नेपाली नागरिकता हामीले जसै गरी लिएका छन् भन्दाखेरि एउटा व्यक्तिको विषयमा धेरै आलोचना
त्यही त। कारण के त यसको कारण के? प्रचण्डजीहरू यति धेरै हताश मानसिकतामा होइन?
व्यक्ति त्यो त उहाँहरूलाई नै सोध्नु पर्ला होइन।
तपाईँको पार्टीको सभापतिले पनि हिजोको दिनमा बोलेको सुन्ने कि संवैधानिक राजा बन्ने हैसियत उहाँले गुमाइसक्नुभयो, राप्रपाको सभापति भए हुन्छ भनेर। शेरबहादुर देउवा त्यसरी भक्क व्यक्तिको टिप्पणी गर्ने मान्छे त होइन, तर आर्जु राणा अस्ति दिल्लीबाट फर्किया भोलिपल्ट उहाँले बङ्ग बोल्नुभयो भनेमा त के इसारा पाएरै हो कि?
त्यस्तो कुरा पनि होइन। उहाँको भनाइ के हो भनेदेखि संवैधानिक राजा भएर उहाँ बस्न सक्नुहुन्न, उहाँको चाहिँ संवैधानिक राजा भएर बस्न सक्ने भएको भए म प्रधानमन्त्री थिएँ, मलाई किन जेल हाल्नुहुन्थ्यो होइन। उहाँको संवैधानिक राजा हुने नेचरै छैन। उहाँको चाहिँ के छ भनेदेखि म दाजुको जस्तो ठुल्ठुलो हेरेर बस्न सक्दिनँ भनेपछि सक्रिय राजा हुने उहाँको आकाङ्क्षा हो। त्यसले गर्दाखेरि उहाँबाट संवैधानिक राजाको अपेक्षा गर्न सकिन्न भन्ने सन्दर्भमा भन्नुभएको होला।
त्यो त ठिकै हो। राप्रपाको सभापति हुनु चाहिँ किन भन्नु पर्यो?
राप्रपाको सभापति उहाँको लेभल चाहिँ त्यो छ भन्न खोज्नु भएको होला। राजा त सबैको राजा हुनु पर्यो नि, राजा हुनको लागि त सबै दलको, सबै पार्टीको, सबैको राजा हुनु पर्यो होइन। अब मलाई ल्याइदेऊ भनेर अहिले जुन नवराज सुवेदीलाई संयोजक बनाएर उहाँले चाहिँ अगाडि लाउनु भएको छ, अहिले त सबैको राजा त भइएन नि त, त्यस्तो सन्दर्भमा भन्नुभएको होला।
काङ्ग्रेसले र काङ्ग्रेसभित्रका मानिसहरू पनि त ल्याउँ राजा भन्ने त थुप्रै छन् त,
काङ्ग्रेसभित्र त त्यस्तो केही मान्छे त भइ नै हाल्छ, डेमोक्रेसी नै हो।
होइन? हिन्दू राष्ट्रको मुद्दा उठाउने कति छन् मैले तपाईँलाई भन्नै पर्दैन, होइन?
छन् छ पर्दैन, छ छ
त्यो हिन्दू राष्ट्रको मुद्दा भन्ने बित्तिकै राजा त जोडेर आइहाल्छन् नि भन्ने मान्छे पनि त काङ्ग्रेसमा छैनन् र ती मान्छे पनि त प्रशस्त मात्रामा छन्। हिजो महासमितिको बैठक हुँदाखेरि उठाउने मुद्दा उठाएर हिँड्ने मान्छे पनि थिए जो अहिले पनि छन्, काङ्ग्रेस परित्याग गरेका छैनन्। तिनलाई त सभापतिजीको त्यो राप्रपाको सभापति भए हुन्छ राजा ज्ञानेन्द्र भनेर दिएको टिप्पणीले त साह्रै चोट पुऱ्यायो होला नि त।
चोट त पुर्यायो होला, तर कुरा के छ भन्दाखेरि उहाँले राजा ज्ञानेन्द्रसँग सबै आम नेपाली जनताको राजा बन्न सक्ने सामर्थ्य छैन, एउटा निश्चित समूहको मात्रै राजा बन्ने क्षमता हो उहाँको भन्ने सन्दर्भमा भन्नुभएको होला। जस्तो पहिला पनि त उहाँले चाहिँ कीर्तिनिधि विष्ट,
तुलसी गिरी
तुलसी गिरी ल्याएर राख्नुभयो होइन। यत्र राजनीतिक दलहरू, यत्र शक्तिशाली राजनीतिक दलहरू हुँदाहुँदै उहाँले तीभित्रबाट मान्छे खोजिया भन्थ्यो नि त। तर उहाँले चाहिँ के छ भनेदेखि त्यही बाउको पालाका तिनी मान्छेहरू सम्झिनुभयो भनेपछि उहाँसँग एउटा संवैधानिक राजा बन्ने खुब क्षमता छैन।
होइन, देउवालाई पनि त प्रधानमन्त्री बनाएकै हो नि, गोर्खाको राजाले न्याय दिए भन्दै उहाँले शपथ खाएकै हो नि त।
उहाँले एउटा निश्चित समूहको मात्रै राजा अनि त्यो तपाईँलाई चाहिँ निश्चित समूहको मात्रै राजा बन्ने
मतलब काङ्ग्रेस राजा ल्याउने पक्षमा छैन, यो मुद्दा बोक्दैन, संस्थाको धारणा हो यो।
छैन, बिल्कुलै छैन, बोक्दैन। हो
हिन्दू राष्ट्रको पक्षमा,
हिन्दू राष्ट्र अहिले नेपाली काङ्ग्रेस वर्तमान संविधान 2072 को पक्षमा दृढतापूर्वक उभिन्छ, यति मात्रै कुरा
ए धर्मनिरपेक्षता हटाएर हिन्दू राष्ट्रको पक्षमा जानेमा पनि नेपाली कङ्ग्रेस।
छैन। अहिले यो संविधान हामीले बनाएको हो, यो संविधानको पक्षमा दृढतापूर्वक उभिनु नै आजको आवश्यकता हो र नेपाली काङ्ग्रेस यही बाटोमा अगाडि बढ्छ।
तर अस्ति त जुलुस त निकै ठुलो थियो त, आऊ राजा देश बचाऊ भनेर राष्ट्रको झन्डा बोकेर विमानस्थलदेखि महाराजगञ्जसम्म
होइन, जुलुस त हुन्छ, ठिक छ ठिक छ ठिक छ। एकछिन ल तपाईँ कल्पना गर्नुहोस् त, राजाको जुलुस कति थियो होला, ल तपाईँ नै भन्नुहोस् मलाई, तपाईँको अन्दाज।
थियो होला नि 40-50 हजार।
ल 50,000 थियो। अहिले काङ्ग्रेस एमाले माओवादी मिलेर गणतन्त्रको पक्षमा जुलुस निकाल्यो भने कति मान्छे निस्क्यो होला?
राजाले त आऊ भने पनि होइन नि बिचरा,
होइन होइन, कति मान्छे निस्क्यो होला नि त? भनेपछि अब त्यो त तपाईँलाई के भने स्वाभाविक कुरा हो, त्यो त होइन, बढी हुन्छ नि त, होइन?
अलिक तपाईँहरूले निकाल्दा नि त्यही 40-50 हजारै होला नि।
1-2 लाख मान्छे त आउला सडकमा।
अहिले त पत्याउँदैनन्,
भनेपछि त्यो त्यति मान्छे, त्यति होइन, त्यति मान्छे निस्कियो भन्दैमा आत्तिनुपर्ने अवस्था होइन।
अहिले काङ्ग्रेस एमाले माओवादीलाई कहाँ पत्याउँछन् र?
40-50 हजार मान्छे पनि थिएन, 20-25 हजार मान्छे थियो होला, 15-20 हजार कति थियो अब मलाई त म ठ्याक्कै त म भन्न सक्दिनँ। तर त्यो मान्छे त्यति मान्छे निस्क्यो भने अब यो संसारमा एउटा कुरा के छ भनेको प्रकाशजी,
त्यो जुलुसले चाहिँ तपाईँहरूलाई कम्पन ल्याएको छ कि छैन?
होइन, केही न केही कम्पन त राष्ट्रिय राजनीतिमा आएकै छ, छैन त म भन्दिनँ। तर एउटा कुरा चाहिँ के हो भने संसारभरि तपाईँलाई जुन जुन देशबाट राजतन्त्र समाप्त भएका छन् ती देशमा राजालाई पुनर्स्थापित गर्नुपर्छ भन्ने एउटा आन्दोलन बनिरहन्छ, भएका छन्। फ्रान्समै छ तपाईँलाई, होइन, यो धेरै देशहरूमा छ। जुन देशमा राजतन्त्र छ त्यो देशमा राजतन्त्र हटाउनुपर्छ भन्ने पनि एउटा तपाईँलाई आन्दोलन बनिरहन्छ, सानो तब्कामा होला। र जुन देशमा राजतन्त्र छैन, गणतन्त्र आयो, त्यो देशमा फेरि राजा फर्काउनुपर्छ भन्ने पनि एउटा सानो तब्काले मुभमेन्ट गरिरहेको हुन्छ। र यो पनि त्यसैको परिणति हो भन्ने मेरो बुझाइ छ।
यसलाई स्वाभाविक मान्नु भएको छ।
स्वाभाविक मान्छेहरूलाई
ए यसमा कुनै छिमेकीहरूको भूमिका पनि देख्नु भएको छ कि? त्यहाँ कतिपयले योगी आदित्यनाथको तस्बिर देखा हुनाले
त्यस्तो अब त्यो मान्छेको आशंकाहरू मान्छेको धेरै छ। त्यो दिन तस्बिर सस्बिर पनि प्रदर्शन गरियो भन्ने पनि देखियो होइन। तर कुरा चाहिँ के हो भने आशंकाहरू धेरै छन्, तर आशंकाकै भरमा एउटा छिमेकी राष्ट्रमाथि लाञ्छित गर्नु उचित पनि हुँदैन। त्यसको खास प्रमाण पनि केही फेला परेको छैन। त्यस कारणले गर्दाखेरि अहिले म छिमेकी राष्ट्रहरूलाई यो प्रति यसमा मुछ्न म चाहन्न।
यो अहिलेको गठबन्धनको सरकारलाई चाहिँ भारत सरकारले मान्यता नदिएको अथवा विश्वास नगरेको भन्ने चाहिँ तपाईँ कति मान्नुहुन्छ?
होइन, विश्वास नगरेको, मान्यता नदिएको त नभनौँ होइन, त्यस्तो त होइन। तर कुरा के छ भने अलिकति चिसोपन चाहिँ देखियो, किनभने प्रधानमन्त्री, नयाँ प्रधानमन्त्री भएपछि बधाई सँगसँगै निम्ता पनि दिने चलन थियो भारत भ्रमणको। अहिलेको प्रधानमन्त्रीलाई दिएको देखिएन, योभन्दा अगाडि झलनाथ खनाललाई पनि दिएको थिएन र अहिले पनि दिएको देखिएन।
त्यसले गर्दाखेरि कतै केही चिसोपन छ कि भन्ने कुरा देखिएको छ। अब त्यसलाई समाधान गर्नको लागि परराष्ट्र मन्त्री मान्य आरजु राणा लागे लागे हुनुहुन्छ, उहाँ निरन्तर रूपमा लाग्नु भएको छ। केही बिचमा कुनै मिसअन्डरस्ट्यान्डिङहरू भएदेखि त्यसलाई मेट्नको लागि भनेर उहाँले बारम्बार भारतको भ्रमण पनि गरिरहनु भएको छ र त्यसमा लागिरहनु भएको छ। र मैले उहाँ फर्केर आएपछि मैले भेटेको त छैन, तर त्यसले सफलता प्राप्त गर्छ भन्ने कुरामा विश्वस्त के छु भने यो ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गो भने जस्तो चाहिँ भारतलाई पनि नेपालसँग सम्बन्ध सौहार्द राख्नुपर्ने आवश्यकता छ। हामीलाई त झनै बढी छ भारतसँग सम्बन्ध सौहार्द राख्नुपर्ने।
भारत र अहिलेको भारत र उसको भगिनी संस्था आरएसएस भनेको नेपालमा घोषित रूपमा उहाँहरूको घोषणापत्र हेरे पनि देखिन्छ नि, नेपालमा चाहिँ नि हिन्दू राष्ट्र बनाउने भन्ने उहाँहरूको त्यो मुद्दाले आकार लिन्छ भन्ने लाग्दैन तपाईँलाई?
होइन, अब उहाँहरूले हिन्दू राष्ट्र नेपाललाई बनाइदिने नबनाइदिने भन्ने कुरा होइन, यो नेपाली जनताकै चाहनामा निर्भर गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि अब भारतले आएर यहाँ हिन्दू राष्ट्र बनाइदिने भन्ने कुरा चाहिँ त्यो कुरा चाहिँ सम्भव पनि छैन र त्यो ढङ्गको प्र्याक्टिस पनि हुँदैन। त्यसले गर्दाखेरि नेपाली जनताले नि जे गर्ने हो त्यो गर्ने हो र त्यसको पनि एउटा प्रक्रिया छ, विधि छ। नेपालको संविधान 2072 अनुसार नेपाल सेकुलर स्टेट हो, धर्मनिरपेक्ष राष्ट्र हो।
यो भारतको नेपालसँग हाम्रो प्रधानमन्त्रीको चाहिँ मिठो सम्बन्ध नहुनुमा मूल दोषी प्रधानमन्त्री केपी ओली नै देख्नुहुन्छ कि भारत देख्नुहुन्छ?
होइन, होलान् दुवैजनाको मिसअन्डरस्ट्यान्डिङहरू होलान्, बुझाइमा कमी कमजोरीहरू भयो होलान्, एकअर्कालाई सम्झिने कुरामा कमी कमजोरीहरू भयो होलान्। अब ती कमी कमजोरीहरूलाई कसैले बिचमा बसेर चाहिँ मध्यस्थता गरिदिएर चाहिँ समाधान गर्नुपर्छ
प्रधानमन्त्री ओलीका तीखा टिप्पणीहरूले भारत रिसाएको भन्ने नै बुझ्नु पर्यो हामीले।
होला, त्यो पनि होला र अलिकति चुचे नक्साको कुराले पनि बढ्ता प्रभावित गरेको हुनसक्छ।
कुम्भ मेलामा तपाईँहरूको सभापति भारत जान खोज्नु भएको थियो, पछि रोकियो। बुझ्नेले के बुझ्यो भने दिल्लीको भेटघाटहरू रद्द भए, त्यस कारणले उहाँ कुम्भ मेलामा पनि जानु भएन भनेर। प्रधानमन्त्री ओलीसँग मात्र होइन कि देउवासँग पनि भारत रिसाएको त यहीँबाट देखियो। फेरि
त्यो मात्रै नहुन सक्छ, जस्तो अब कुनै बेला भारतीय नेताहरूको फुर्सद नहुन सक्छ, जस्तो यहाँबाट मान्य शेरबहादुर देउपा गइसकेपछि, पूर्व प्रधानमन्त्री गइसकेपछि त्यहाँको प्रधानमन्त्रीसँग पनि भेट हुनु पर्यो, त्यहाँका महत्त्वपूर्ण नेताहरूसँग भेट हुनु पर्यो र त्यो भेटघाटको लागि समय अनुकूल नभएको पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि त्यतिकैमा भारत रिसायो भनेर बुझिहाल्नु हतार हुन्छ, उचित हुँदैन।
मेरो आशय चाहिँ यो गठबन्धनसँगै भारत रिसाएको रहेछ कि भन्ने।
त्यस्तो नहोला, अलिकता प्राइम मिनिस्टरसँग अलिकता चिसोपन हो कि जस्तो चाहिँ महसुस चाहिँ भएको छ। अब त्यसका लागि प्रयासहरू भइरहेका छन् सम्बन्धलाई सुदृढ बनाउनको लागि। अब भारतले नेपालसँग, नेपालले भारतसँग सम्बन्ध सुदृढ गर्नुको विकल्प छैन। यो सम्बन्धलाई असाध्यै सौहार्दपूर्ण ढङ्गले सुदृढ बनाउनुपर्छ र त्यसमा सबैजना भारतले पनि लचिलो हुनुपर्छ, हामी पनि लचिलो हुनुपर्छ।
हाम्रो अहिलेको गभर्मेन्ट चाहिँ तपाईँ यसलाई गुड पर्फर्मर भन्नुहुन्छ कि नन पर्फर्मर भन्नुहुन्छ?
होइन, म अहिलेको समग्र मैले मूल्याङ्कन गर्दाखेरि अहिलेको सरकारले सन्तोषजनक काम गरिरहेको छ। 6-7 महिनामा, 7-8 महिनामा धेरै ठुलो रिजल्ट निकाल्न सकिने अवस्था हुँदैन। ब्युरोक्रेसी यही हो, सम्पूर्ण संरचनाहरू यिनै हुन्, काम गर्ने सबै उहरू यी हुन्, आर्थिक अवस्था यिनै हुन्। यो गत वर्ष अर्को सरकारले बनाएको बजेटमाथि बसेर काम गरिरहेका छौँ। त्यसले गर्दाखेरि यो बजेटै अर्को सरकारले बनाइदिएको बजेट हो भनेपछि अब अहिले चाहिँ एकदम गुड पर्फर्म गरेर चाहिँ यो मुलुकलाई चाहिँ स्वर्गीय बनाइदिन्छु, वाह वाह गरिदिन्छु भन्ने कुरा त हुँदैन। तर जे छ सीमित स्रोत साधनको बिचमा यो सरकारले गरेको काम सन्तोषजनक छ भन्ने म मान्छु।
तपाईँहरूको तर्फबाट मन्त्री हुनुभएको ऊर्जा मन्त्री निकै धेरै विवादमा हुनुहुन्छ र मान्छेहरू के भन्न थालेका छन् भने नेपाली कङ्ग्रेस कस्तो कानमा तेल हालेर बसेको छ, ऊर्जा मन्त्रीलाई न नसिहत दिन्छ, न स्पष्टीकरण सोध्छ, न हटाउँछ, केही पनि भन्दैन। तपाईँहरूलाई कति चित्त बुझेको?
होइन, ऊर्जा मन्त्रीले आफ्नो ढङ्गले काम गरिरहनु भएको छ। उहाँको विषयमा अब विवादहरू यहाँ जसलाई पनि विवादमा तान्ने प्रचलन छ, जुनसुकै कुरामा पनि विवादमा तानिदिने प्रचलन छ र अहिले ऊर्जा मन्त्रीले गरेका कामहरू त्यस्तो कारवाही नै गर्नुपर्ने हिसाबले उहाँको काम अगाडि बढेको छ जस्तो मलाई लाग्दैन।
कुलमान घिसिङसँग भिडेर चाहिँ फाइदा के भएको छ नेपाली कङ्ग्रेसलाई?
होइन, फाइदा बेफाइदा भन्दाखेरि पनि कुलमानजीले पनि कतिपय उसमा चाहिँ आफ्नो सीमा क्षेत्रलाई नाङ्नु भएको होला। अब एउटा कुरा होला, अब 2-4 महिनामा जाँदै हुनुहुन्छ कुलमानजी भनेपछि किन टसल गर्नु पर्यो भन्ने कुरा पनि आइरहेको छ, पार्टीभित्रकै कोणहरूबाट पनि आइरहेको छ। र सँगसँगै चाहिँ के छ भन्दाखेरि एउटा कर्मचारीले सरकारसँग टसल गर्ने होइन नि त भन्ने कुरा पनि आइरहेको छ। यो दुइटै कुराहरू आइरहेका छन् र यो दुइटैको समानता गरेर अगाडि बढ्नुपर्ने हुन्छ र यसमा अलिकति प्रधानमन्त्रीको भूमिका मध्यस्थताको भूमिका भइदिएको भए भइदिँदाखेरि राम्रो हुन्छ।
ऊर्जा मन्त्रीले कुलमान घिसिङजीलाई चाहिँ हटाएर मात्रै विश्राम लिन खोज्नु भएको तपाईँहरूलाई जानकारी छ?
त्यस्तो त नहोला, एउटा कर्मचारीको पक्षमा अब कस्तो देखियो भने अलिकता अलि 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 नरमाइलो चाहिँ मलाई के लागेको छ भने एउटा कर्मचारीको विषयलाई लिएर अस्ति सम्पूर्ण प्रतिपक्षी दलको प्रतिपक्षी बेन्च नै उभियो होइन संसदमा।
अब एकजना मन्त्रीले
प्रतिपक्षी बेन्च र सत्तापक्ष चाहिँ एउटा कर्मचारीको लागि विभाजित हुनु संसदीय परम्परामा त्यति राम्रो विषय चाहिँ होइन। अब यसलाई कुनै ढङ्गले समाधान निकाल्न उचित हुन्छ भन्ने मलाई लाग्छ र यसमा अलिकति प्रधानमन्त्रीले भूमिका खेलिदिनु भयो भने राम्रो हुन्छ।
आम मान्छेहरूलाई परेको प्रभाव र भएको काम के हो भने यिनले राम्रो काम गरेका छन्, कम्तीमा बत्ती बालेका छन्। हिजो चाहिँ तपाईँले घरमा इमर्जेन्सी लाइटदेखि जेनेरेटरसम्म राख्नुपर्ने अवस्थाबाट मुक्त गराइदिएका छन्। मान्छेले धन्यवाद दिएको त्यहाँ हो र तपाईँहरूको ऊर्जा मन्त्री भिडिराख्नु भएको त्यही नै छ भनेको मतलब त अर्थ के निकाल्ने यसले?
होइन, अब तपाईँलाई केही कमी कमजोरी कुलमानजीका पनि होलान् छन् होइन, केही कमी कमजोरी मन्त्रीजीका पनि होलान्। अब यो बिचमा बसेर मैले एउटा बाटो वे निकाल्ने काम चाहिँ प्राइम मिनिस्टरले गरिदिनु भयो भने राम्रो हुन्छ भन्ने मेरो धारणा
भनेको मन्त्रीजीको लागि फेस सेभिङ कि कुलमानजीको लागि फेस सेभिङ,
होइन। त्यो फेस सेभिङ भन्नुभन्दाखेरि पनि बिचको एउटा समझदारीको बाटो, बिचको वे अफ पाथ भन्छ नि,
त्यो चाहिँ प्रधानमन्त्रीले निकाल्नु पर्यो।
हो
ऊर्जा मन्त्रीले त यहाँहरूले नै, ऊर्जा मन्त्रीलाई यहाँहरूले नै निर्देशन दिन सक्नुहुन्छ नि तपाईँहरूको पार्टीको तर्फबाट हुनाले मन्त्रीजी यसो गर्नुहोस् अथवा यो टाइपको छ भनेर।
मिडल पाथ चाहिँ निकाल्नु पर्यो छ। तर बिचमा अब कतिपय कुराहरू प्रशासनिक कुराहरू हुन्छन्, सरकारी कुराहरू हुन्छन्, त्यसलाई चाहिँ मिलाउँदाखेरि राम्रो हो।
तपाईँको दृष्टिमा कुलमान घिसिङलाई मन्त्रीजीले नहटाइकन चित्त नबुझाउने लक्षण देखाउनु भएको छ कि छैन?
त्यस्तो त नहोला। एउटा कर्मचारीप्रति त्यति ठुलो चाहिँ के छ भनेदेखि ऊ नै राख्नुपर्ने, तपाईँलाई चाहिँ के छ भनेदेखि इगो नै राख्नुपर्ने कारण त एउटा मन्त्रीलाई किन हुन्छ?
सार्वजनिक रूपमा उहाँले के भाषण गर्नुभयो भने कुलमानजीले होइन, यो त भारतले बत्ती दिएर लोड सेडिङ भएको अन्त्य भएको हो, भारतलाई धन्यवाद भन्नुभयो। उहाँ हाम्रो मन्त्री कि भारतको मन्त्री?
होइन, उहाँले भने एक हिसाबले ठिक पनि हो। हामीले लोड सेडिङ अन्त्य गर्दाखेरि इन्डियाबाटै बत्ती ल्यायौँ र केही बत्तीहरू, केही मेगावाट विद्युत नेपालमै पनि उत्पादन भयो, मेन ग्रिडमा जोडियो। त्यसपछि लोड सेडिङ भएको। अब लोड सेडिङ अन्त्य गर्नको लागि कसैले पनि डोकामा बोकेर घरबाट ल्याउने कुरा त आउँदैन, ल्याएर फुत्त राखिदियो भन्ने कुरा त होइन। कतै न कतैबाट तपाईँलाई त्यसको चाहिँ जोडियो, इन्डियाबाट हामीले किन्ने ऊ पनि बढ्यो। त्यसपछि गएर हाम्रो जुन यो कनेक्सन लाइन थियो, के भन्छ तपाईँलाई चाहिँ ऊ त्यो ट्रान्समिसन लाइनहरू पनि बने। इन्डियाबाट सामान ल्याउने क्षमता चाहिँ बढी क्षमताका चाहिँ ट्रान्समिसन लाइनहरू बने होइन। त्यसपछि गएर केही नयाँ ऊहरू पनि थपियो, योजना आयोजनाहरू पनि थपिए।
थपियो।
त्यस कारणले भएको हो नि। कसैले पनि ढोकैमा बोकेर लिएर आएर फुत्ता हालिदिएर म भोलि म भएँ भने मैले ढोकामा बोकेर लिएर हाल्ने, तपाईँ हुनुभयो भने तपाईँले ढोकामा बोकेर लिएर हाल्ने चिज त होइन यो।
तैपनि मन्त्रीले भारतलाई धन्यवाद कुलमानजीलाई होइन अथवा हाम्रा यहाँका उत्पादकहरूलाई होइन, यो त राम्रो वाक्य त होइन नि यो।
होइन, उत्पादकलाई पनि भन्नुभएको छ, उत्पादकलाई पनि धन्यवाद छ, भारतलाई पनि धन्यवाद भन्नुभएको छ। म पनि सुनेको छु, मैले पनि सुने हो, संसदमै बोल्नु भएको हो।
ए, यो अलिकति बढी सद्भाव चाहिँ भारतप्रति रहेछ मन्त्रीजीको।
भारतबाट बिजुली कति 400 कति मेगावाट बिजुली आयो अहिले बेच्या छौँ भन्ने उहाँको तर्क हो।
हामी बेचे पनि छौँ नि,
अब यी सब कुराहरू, यी प्राविधिक कुराहरू, कतिपय प्राविधिक कुराहरू हुन्।
तर पनि एउटा कुरा के भने
अब यी प्राविधिक कुराहरू मलाई थाहा पनि हुँदैन।
होइन, तैपनि एउटा कुरा के भने घाटामा गएको संस्थालाई 15 अरब नाफामा पुर्याइसकेका मान्छेले तपाईँ खेदिराख्नुहुन्छ भने तपाईँको नियतमाथि त प्रश्न उठ्ने भयो नि।
अब खेदेकै नभनौँ, मैले यसलाई खेदेको त भन्दिनँ। अब केही अब मिसअन्डरस्ट्यान्डिङ पनि भयो होला होइन, केही असमझदारीहरू पनि उहाँहरूको बिचमा उत्पन्न भयो होला जो नहुनु पर्थ्यो। तर जे जस्तो भए पनि यो अब यो 2-4 महिनाको समय छ, यसलाई केही कसै गरी तपाईँलाई गर्ने गरी बिचको एउटा समझदारीको बाटो निकालेर हिँड्नु चाहिँ उचित हुन्छ भन्ने मलाई लाग्छ।
यो तपाईँहरूको प्रधानमन्त्री केपी ओलीपछि अन्त्यमा त्यसपछि चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री हुने सहमति छ। अघि यहाँले भनिहाल्नुभयो 7 मुद्दे, त्यही 7 मुद्देकै तहतमा हामी काम गरिरहेका छौँ, अगाडि बढिरहेका छौँ र यो गठबन्धन चल्छ भनेर। त के सुनिराखेको छु नेपथ्यमा मैले भने काङ्ग्रेसको संसदीय दलको नेता परिवर्तन गर्ने, शेखर कोइराला त्यसपछि प्रधानमन्त्री हुने भनेर।
कसले भने?
कङ्ग्रेसकै मानिसहरूले।
त्यो सम्भावना छैन। नेपाली काङ्ग्रेसको संसदीय दलको नेता परिवर्तन सम्भव छैन, यो सम्भावना पनि छैन। त्यसको लागि डाक्टर शेखर कोइरालाले प्रयत्न पनि गरिरहनु भएको छ भन्ने मलाई लाग्दैन र उहाँले गर्नुहुन्छ भन्ने पनि मलाई लाग्दैन। र नेपाली काङ्ग्रेसको जब पालो आउँछ सभापति के अरे प्रधानमन्त्री बन्ने, नेपाली काङ्ग्रेसका सभापति माननीय शेरबहादुर देउपा नै प्रधानमन्त्री बन्ने हो, ढोक्का भए हुन्छ। यो विषयमा तपाईँले शङ्कै नलिए हुन्छ,
ए, यो कुनै ठुलो बहसको विषय नै होइन।
बहसको विषय नै होइन, यसमा धेरै बहस गर्न आवश्यकता छैन।
कङ्ग्रेसभित्र बहस, ए कङ्ग्रेस पार्टीमा यो हस्ताक्षर अभियान चल्यो, यो भयो त्यो भयो,
ए यो बेकार कुरा हो, त्यो
यो तुक
सबैले आम रूपमा चाहिँ स्वीकार गरिसकेको विषय हो। आउने भोलिको प्रधानमन्त्री भनेको मान्य शेरबहादुर देउपा नै हो।
भनेपछि बाँकी सब यो तुक्नतिरका कुरा भयो।
यो बेकार, मैले अघि नै भनिनँ तपाईँलाई, मिडियामा के के कुराहरू आउँछन्, मान्छेका अन्दाज के हुन्छन्, चिया गफमा के हुन्छन्, चियाको ग्लासमा तुफान ल्याउने भन्छन् नि,
यो त्यही तुफान हो।
त्यही तुफान। के यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो।
यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले श्याम घिमिरेसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।